दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। सरकारले वैशाख 31 गतेको निम्ति घोषणा गरेको स्थानीय तहको निर्वाचन र यसका चुनौतीमा मुख्यतः आज हामी केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग नेकपा एमालेका उपाध्यक्ष भीम रावल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब चुनावको चर्चा त व्यापक छ, सरकारले पनि तयारी गरिरहेको छ, निर्वाचन आयोगका पनि तयारीहरू हामी देखिरहेका छौँ। तर कता कता यो निर्वाचन हुँदैन कि भन्ने त्यस्ता सङ्केतहरू पनि केही देखिन थालेका छन्। खास गरी नेकपा एमालेको ध्यान अहिले केमा छ?
नेपालको स्वतन्त्रता, स्वाधीनता, लोकतन्त्रको विकास भएको देख्न नचाहनेहरू, नेपालमा राजनीतिक स्थायित्व भएको देख्न नचाहनेहरू, हाम्रो तराई मधेस पहाडको एकता र सामाजिक सद्भावलाई देख्न नचाहनेहरूले यो चुनाव हुँदैन, गर्नु हुँदैन भन्ने तर्क दिइरहेका छन्। नेकपा एमाले निर्वाचनको पक्षमा दृढतापूर्वक उभिएको छ। अहिले सरकारले पनि निर्वाचन अब सम्पन्न गर्ने भन्ने कुरालाई दृढतापूर्वक भनि नै रहेको छ। तयारी अगाडि बढिसकेका छन्। अब यसमा दुविधारहित किसिमले सम्पूर्ण आम जनसमुदायलाई निर्वाचनको प्रक्रियामा अगाडि बढ्न समेत म आग्रह आह्वान गर्न चाहन्छु।
तर केही जेन्युन इस्युजहरू छन्, जस्तो हाम्रो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा, गठबन्धन, अब निर्वाचन चिन्ह नपाएका दलहरू उहाँहरू आन्दोलनमा हुनुहुन्छ, यी कुराहरू तपाईँहरूलाई जेन्युन लाग्दैनन्?
आन्दोलनमा अरू पनि छन्, तपाईँले भनेका बाहेकका अरू पनि छन्। आन्दोलनका विषयहरू यदि लोकतन्त्रलाई बलियो बनाउने, हाम्रो राष्ट्रलाई बलियो बनाउने, हाम्रो सामाजिक सद्भावलाई बलियो बनाउने कुरातर्फ परिलक्षित थिए भने ती कुराहरू सुनिनुपर्छ, सुन्नुपर्छ। तर उहाँहरूका माग हामीले देखेकै छौँ। नागरिकताको कुरा कहिले नसकिने, भाषाहरू हामीले नेपालभरि भएका सारा भाषालाई राष्ट्रिय भाषा भनेर संविधानमा लेखेका छौँ। उहाँहरू अर्कै कुन भाषाको कुरा गरे? हामीले नेपालभरिका भाषालाई त लेखेकै छौँ। त्यस्ता कुराहरू हुन्छन्। कथित दुईटा राष्ट्रियताको कुरा गरेर तराई मधेस पहाडलाई टुक्र्याउने कुराहरू हुन्छन्। अब यसले कि यस्तै कुरातिर लागिरहने हो र यस्तै कुराको पछि लागिरहने हो भने न नेपालमा कहिले चुनाव हुन्छ, न कहिले शान्ति हुन्छ, न नेपालीले ढुक्कसँग आफ्नो विकासको बाटो कोर्न सक्छन्। त्यसकारण यदि कुनै पनि राजनीतिक दलले आफूलाई लोकतन्त्रवादी दावी गर्छ, जनताको विश्वास लिएर हामी राजनीति गर्छौँ भन्ने कुराको दावी गर्छ भने निर्वाचनमा जानुपर्छ र हाम्रो बहुमत छ, जनता हामीसँग छन् भन्ने कसैलाई लागेको छ भने जनताको मतबाट परीक्षणमा खरो उत्रिनुपर्छ। जहाँसम्म तपाईँले यो निर्वाचन चिन्हको कुरा गर्नुभयो, निर्वाचन चिन्हको कुरामा त्यति बेला कानुन त सबैले बनेर बनाएकै हो। अब कुनै पनि राजनीतिक दलले मलाई चाहिँ अहिले स्थानीय निर्वाचनमा देशव्यापी रूपमा निर्वाचन चिन्ह चाहियो भनेर पछि गठन भएको कुनै राजनीतिक दललाई त्यो आवश्यक पर्छ भने, त्यस्तो कुरा हो भने अब अहिले त कानुन संशोधन गर्ने आदि गर्ने के कसो गर्छ, यो त सरकारको कुरा हो, मैले भन्ने कुरा भएन। तर जनताको बिचमा गएर हामीले यी कुराहरू छन्, हामी यी कुराहरू सरकारमा गर्छौँ भनेर दाबी गरेर बहुमत ल्याएर गरे भइगयो नि त।
त्यही भएर त एउटा यो यत्रो ठुलो महायज्ञमा जाँदाखेरि यदि विमति राख्ने राजनीतिक दलहरू छन् भने सकभर उनीहरूलाई ल्याउने वातावरण बनाउने र निर्वाचनमा बरु परास्त गर्न सकिएला, त्यसको निम्ति त असन्तुष्ट केही विमति राख्ने दलहरूलाई ल्याउनुको निम्ति तपाईँहरूको पहल पनि त देखिनु पर्यो।
हाम्रो त पहल भएको भएछ। म हाम्रो राजविराजमा जुन घटना घट्यो त्योभन्दा अघिल्लो दिनसम्म संयुक्त मधेसी मोर्चाका नेताहरूसँग वार्तामा थिएँ म। हामी त निरन्तर प्रयास गरिरहेका छौँ। संविधानको संशोधनको पहिलो संशोधन नेकपा एमालेको नेतृत्वमा सरकार भएको बेलामा हामीले गरेका हो। हामी सम्पूर्ण रूपमा लचिलो छौँ। तर लचिलोको अर्थ ढाडै भाँच्ने गरी भुइँमा सुत्ने गरी लचिलो त कोही पनि हुन सक्दैन, हुनु पनि हुँदैन।
तर त्यो पहिलोपटक गरिएको त्यो संशोधनबाट उहाँहरूले चित्त बुझाउनु भएन,
एउटा कुरा त्यति बेला चित्त बुझाउने कुरा गरेको थियो नि त। अब एक एउटा कुरा गर्यो फेरि कुरा फेर्ने, त्यो कुरा गर्यो फेरि कुरा गर्ने।
होइन, त्यसमा उहाँहरू सहभागी हुनुभएको थिएन।
सहभागी त उहाँहरूले के भन्नुभयो त्यति बेला भने, त्यो गरिदिनुहोस् तपाईँहरू, हामी चाहिँ हाम्रा आफ्ना राजनीतिक अप्ठ्याराहरू छन्, गरिदिएपछि हुन्छ भन्ने हो। त्यसकारण त आजकल नेकपा एमाले विश्वास गर्दैन र हामी के विश्वास गर्दैनौँ भने एउटा कुरा गर्यो फेरि अर्को कुरा ल्यायो, त्यो कुरा गर्यो फेरि अर्को कुरा ल्यायो। यसले के देखाउँछ भने नेपाललाई वास्तवमा शान्ति र स्थायित्वको दिशामा जान नदिने, नेपाललाई सामान्य अवस्थातिर फर्किन नदिने, नेपाललाई सङ्क्रमणकाल समाप्त गरेर ढुक्कसँग आफ्नो विकासको बाटोमा अगाडि जान नदिने यो चक्रव्यूह कतै सिर्जना हुँदैछ कि भनेर पर्याप्त शङ्का गर्नुपर्ने ठाउँ छ। हेर्नुहोस्,
यो शङ्का कसरी गर्ने? अब उहाँहरू पनि त नेपालकै राजनीतिक दल हो, नेपालकै जनताले मत दिएर उनीहरूलाई विजयी बनाएर ल्याएको। अब नेपालमा शान्ति र स्थायित्व प्रदान गर्नको निम्ति उहाँहरूले चाहिँ षड्यन्त्र गरिरहनु भएको छ भनेर हामी कसरी भन्न सकौँला र?
होइन त्यो घटनाक्रमले भन्ने उहाँहरूलाई नेपाली दल होइन, नेपालका होइन कसले भनेको छ र? हामी पनि नेपालको, सबै नेपालका हुन् नि। यो मान्छेले विभिन्न ठाउँमा घटना घटिराखेका हुन्छन्, कसैले दुर्घटना गरेका हुन्छन्, कसैले मान्छे मारेका हुन्छन्, ती सबै नेपाली हुन्। त्यसकारण यहाँ नेपाली होइन कसैले भनेको छैन। मान्छेका क्रियाकलापबाट के परिणाम उत्पन्न भएको छ त्यो भनेको। जस्तो उदाहरणको लागि म एउटा तपाईँलाई
उहाँहरूको गुनासो यही छ कि नेकपा एमालेका यस्तै उत्तेजनापूर्ण कुराहरूले हामीलाई पर पर धकेल्यो, झनै हामीलाई राष्ट्रिय राजनीतिमा आउनबाट हामीलाई विमुख गर्यो।
कहाँ छ उत्तेजनापूर्ण कुरा? जसले चाहिँ शान्तिपूर्ण कार्यक्रममा पेट्रोल बम हान्छ त्यो उत्तेजनापूर्ण नहुने, हाम्रा नेताहरूलाई मञ्चमा गएर आक्रमण गर्दा उत्तेजनापूर्ण नहुने। हामी चुपचाप लागेर सहेर शान्तिपूर्ण रूपमा आउनुहोस्, प्रतिस्पर्धामा सबैजनाले सहभागी हौँ, जनताको मतबाट अगाडि बढौँ भन्ने कुरा उत्तेजनापूर्ण हुन्छ। यो सरासर गलत र नेकपा एमालेको बारेमा भ्रमपूर्ण प्रचार हो। जस्तै उदाहरणको लागि तराईका मान्छेहरू सबै भारतीय हुन् भन्यो भनेर, यो त कि त दिमाग असन्तुलित भएका मान्छेले गर्ने प्रचार हो कि यस्ता कुरा गरेपछि जनता भड्किएर आगो बाल्न सकिन्छ भनेर षड्यन्त्रकारीको प्रचार हो। यस्ता कुराहरू गरेर हुँदैन। नेकपा एमाले के भनेको छ भने संविधानको कुन धारा, कुन दफा, कुन व्यवस्थामा के कुराले गर्दा कसको अधिकार कुण्ठित भयो देखाउनुहोस् न, हामी तयार छौँ, हामीले भनेकै छौँ। तराई मधेसका 99% जनता देशभक्त र लोकतन्त्रमा आस्था राख्छन्। अहिले हेर्नु न यो म्यादी प्रहरीमा कसरी त्यहाँका युवाहरू सहभागिताको लागि अगाडि बढे। यो कुनै तराई मधेस कुनै क्षेत्रका जनतालाई दोष दिने कुरा होइन। जसले, जुन नेताले, जुन राजनीतिक दलको समूहले देशमा राजनीतिक स्थायित्व हुन दिँदैन, जसले लोकतान्त्रिक अभ्यासलाई स्वीकार गर्दैन, जसले संविधानलाई मान्दैन, जसले जनताको मतलाई मान्दैन, तिनीहरू आलोचनाका पात्र छन्। यहाँ कुनै तराई मधेस पूर्व पश्चिम पहाड क्षेत्रका कुनै जनतालाई दोष दिने कुरा होइन।
र ठिक छ, केही निश्चित पार्टीहरूले त्यसो गरेको भए त्यो मान्न सकिन्थ्यो, तर सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेस, माओवादी केन्द्र लगायतका राजनीतिक दलहरू पनि उहाँहरूसँगै उभिएर उहाँहरूका माग पुरा गर्न तयार बन्नु भएको छ। तपाईँहरू त्यसमा साथ दिनु पर्दैन?
खोइ त माग तयार भए त्यो सरकारले पहिलेको संशोधन यो अहिले संशोधन गरेर हामी सच्याउँछौँ भन्यो, अनि खोइ त संयुक्त मधेसी मोर्चाले मानेको? अनि कहाँ कहाँ सहमति छ? हामीले बालुवाटारमा के भनेको थियौँ भने तपाईँहरू जो संशोधनको रट लगाइरहनु भएको छ, तपाईँहरूले गर्ने संशोधन के हो? त्यो संशोधनमाथि संयुक्त मधेसी मोर्चाका नेताहरूले मानेको के हो? अनि के कुरा भएपछि देश सामान्य अवस्थामा फर्किन्छ? हामीलाई लिखित रूपमा दिनुहोस्, हामी त्यसमा आफ्नो कुरा भन्छौँ, हाम्रो रचनात्मक सहयोग हुन्छ हामीले भन्यौँ। प्रधानमन्त्रीजीले 2 दिनमा दिन्छु भन्नुभयो, आज 25औं दिन बितिसक्यो, कहाँ छ त त्यो प्रस्ताव? अनि अहिले हामीले सुनिरहेछौँ अब संयुक्त मधेसी मोर्चाले सरकारले ल्याउने संशोधन पनि मान्दैन भन्यो। यो कुनै समस्या समाधान गर्ने तरिका यस्तो हुन्छ?
यसको पछाडि धेरै कुराहरू छन्। जस्तो तपाईँले योभन्दा अगाडि पनि तातो एउटा कुरा गर्दा पटना भेलाको कुरालाई लिएर तपाईँले ल्याएका सूचनाहरूले एउटा तरङ्ग मचाएको थियो मुलुकमा, होइन?
तरङ्ग मात्र होइन, त्यो सही साबित भयो नि। अब कहिलेकाहीँ त मलाई के लाग्छ भने त्यति बेला जे भयो भन्ने कुराको सूचना आएको थियो, अहिले वैशाख महिनाबाट जे हुनु खोजिँदैछ कतै त्यसको जुइनो अझै कायमै छ कि भन्ने त विश्लेषकले विश्लेषण गर्न सक्छन् नि।
टुक्र्याउनै खोज्या हो त हाम्रो तराईको भूभाग।
होइन, म कसैलाई टुक्र्याउनु खोज्यो भनेर अहिले कुनै व्यक्तिलाई भनिरहेको छैन। तपाईँ सिके राउतको नाउँ त सुन्नुभयो होला नि, पढ्नु भएको छ उहाँका ग्रन्थ, राष्ट्रिय गान छुट्टै, मेरो चाहिँ देश छुट्टै। अनि त्यो राष्ट्रिय गान छुट्टै, देश छुट्टै, म चाहिँ छुट्टै देश बनाउँछु भनिसकेपछि अनि त्यो टुक्राउनु खोज्या होइन भनेर कसैले तर्क दिन्छ भने त्योभन्दा आश्चर्यजनक र हाँसो लाग्दो कुरा के हुन सक्दछ?
त्यो कुरासँग हाम्रा मधेसी मोर्चा जोडिन्छन्।
मैले कसैलाई जोड्न चाहेको छैन, त्यस्तो स्थितिको विरुद्ध बोल्नु पर्यो नि त। म यो देशलाई एक बनाएर जान्छु भन्ने मान्छेले जसरी मैले बोलिरहेको छु भन्नु पर्यो नि। मेरो राष्ट्रिय गान बेग्लै, मेरो देश बेग्लै भनेर भन्न पाइँदैन नेपालीले देशमा बसेर। यो नेपाललाई टुक्र्याउने विखण्डन गर्ने कुरा हो भन्ने त्यति त नैतिकता हुनु पर्यो नि, जसले पनि भन्न सक्नु पर्यो। यदि कसैले भन्छ भने ठिकै छ, कसैले भन्दैन र त्यो कुराहरू चाहिँ मा अलिकति मौन धारण गर्छ या प्रकारान्तरले त्यो कुरालाई सपोर्ट गर्छ भनेपछि त त्यसको त जनताले त आलोचना गर्ने भयो नि।
मानिसहरूलाई अर्को त्रास के पनि भयो भने एकातर्फ नेकपा एमाले गरेको तर्क ठिक र जायजपूर्ण देखिन्छ, तर अर्कोतर्फ एमाले भनेअनुसार नै अगाडि बढ्ने हो भने मधेसी मोर्चाका लगायत अन्य असन्तुष्ट दलहरूलाई सम्बोधन नगरेर चुनावमा जाने हो भने यसले झनै चाहिँ दूरी बढाउँछ।
यो मलाई एउटा हाँसो लाग्छ। हेर्नुहोस्, यो नेकपा एमालेलाई कहाँबाट तानेर मान्छेले बिचमा ल्याउँछन्? संयुक्त मधेसी मोर्चा सत्ताधारी दलभित्र पर्थे, त्यसका नेताहरू सत्ताधारी हुन्, उहाँहरू सरकार मिलेरै बनाउनु भयो, 3 बुँदे सहमति गर्नुभयो। अनि उहाँहरूले अहिलेको सरकार र संयुक्त मधेसी मोर्चाका नेताहरूले मिलेर उहाँले के के गर्छु भन्नुभएको थियो, के के उहाँले गर्नु पर्ने हो उहाँले गरे हुन्छ नि त। हामी त एउटा विपक्षीको हैसियतले हामी त आफ्नो स्वाधीनताको पक्षमा, राष्ट्रको एकताको पक्षमा, तराई पहाड र हिमालको जनताको सद्भावको पक्षमा त हामी उभिन्छौँ नि। अनि अहिले खै त सरकारमा अहिलेका वर्तमान प्रधानमन्त्रीजी, नेपाली काङ्ग्रेसका सभापति र संयुक्त मधेसी मोर्चाका नेताहरूले हामी यहीँ सहमति गर्छौँ भनेर नेपाली जनतालाई देखाएको छ कुनै लिखत? खोइ त्यो? सरकारले एउटा कुरा भन्छ, संयुक्त मधेसी मोर्चा अर्कै कुरा भन्छ, अनि नेकपा एमाले कहाँबाट दोष दिने ठाउँ आयो? यो त के भने आफू नाच्न नजान्ने आँगन टेढो भनेर अर्काको टाउकोमा दोष थपेर आफ्ना अयोग्यताहरूलाई ढाकछोप गर्ने कुरा मात्रै भयो।
जस्तो अब पछिल्लो पटक ल्याइएको जो संशोधन प्रस्ताव छ यसप्रति नेकपा एमालेको खासै आधिकारिक टिप्पणी हामीले सुन्न पाएका छैनौँ। योभन्दा अगाडिकोलाई त तपाईँहरूले राष्ट्रघाती भन्नुभएको थियो। यो परिमार्जनसहित जो दोस्रो प्रस्ताव दर्ता गरिएको छ यो के हो?
हामीले टिप्पणी गर्नुपर्ने आवश्यकतै छैन। सत्ता पक्षका दुई पक्ष थिए नि, एउटा अलिकति विरोध गरिरहेको थियो, एउटा पक्षले संशोधन ल्यायो, अर्को पक्षले मान्दिनु भन्यो, हामीले किन टिप्पणी गर्ने? टिप्पणीको आवश्यकतै भएन नि। किनभने यदि सरकारले कुनै कुरा हामीलाई ठोस रूपमा जसरी बालुवाटारमा 2 दिनभित्र लिखित दिन्छौँ, संयुक्त मधेसी मोर्चासँग भएको सहमतिको लिखत दिन्छौँ भनेको थियो, हामीले आजसम्म दिएको छैन। अनि उहाँहरू एउटाले चाहिँ संशोधन प्रस्तावको के कुरा ल्याउनुहुन्छ, अर्काले विरोध गर्छ, हामीले त्यसमा टिप्पणी गर्नुपर्ने केही आवश्यकता छैन।
अब यसो हो, संविधान संशोधनको निम्ति नेकपा एमालेको पनि रुचि त अवश्य होला, किनभने ऊ पनि एउटा ठुलो दल हो। अब राजनीतिक समस्याहरू यसरी समाधान गरौँ त्यो पूर्ण छ अथवा अपूर्ण छ, त्यसमा यो थपौँ यो घटाउँ भन्नुको निम्ति उसको दृष्टिकोण त आवश्यक पर्ला नि।
हामीले दृष्टिकोण भनिसक्यौँ। हामीले पहिले संयुक्त मधेसी मोर्चासँग सम्बद्ध राजनीतिक दलहरू काङ्ग्रेस, माओवादी सबैसँग कुराकानी गरेर संशोधनको पहिलो संशोधन हाम्रो आफ्नै नेतृत्वमा गऱ्यौँ। त्यसपछि म सरकारको प्रधानमन्त्रीको हैसियतले म कार्यदलको संयोजक थिएँ। हामीले धेरै कुराकानी गरेर उहाँहरूलाई भन्यौँ, तपाईँहरूको कुन अधिकार यो संविधानको कुन धारामा के कारणले कुण्ठित भयो देखाउनु न कृपया, हामी संशोधन गर्छौँ, हामी भन्दै आएका थियौँ। तर उहाँहरूले कहीँ पुष्टि गर्न सक्नु भएन। 2 नम्बर क्षेत्रको कुनै व्यक्तिले 5 नम्बर क्षेत्रको जिल्ला एका ठाउँ अर्कोतिर हटाउनुपर्छ भनेपछि त्यसको औचित्य कसरी पुष्टि हुन्छ? उदाहरणको लागि मान्नुहोस्, म 7 नम्बर प्रदेशको व्यक्ति हुँ, मेरो 7 नम्बर प्रदेशको कुनै जिल्ला 1 नम्बर प्रदेशको पहाडमा बस्ने मान्छेले यहाँ यो गाउँ यहाँ मिला भनेपछि औचित्य साबित हुन्छ? लोकतन्त्र यही हो, जनताको मत मानेको भनेको यही हो, त्यो मान्न सकिँदैन। म एउटा तपाईँलाई एउटा अर्को महत्त्वपूर्ण एउटा सूचना पनि दिन चाहन्छु। संविधान सभाको दोस्रो निर्वाचनपछि संविधान सभामा को निर्वाचनमा धाँधली भयो भनेर माओवादी केन्द्र र संयुक्त मधेसी मोर्चाका नेताहरूले कुराकानी उठाउनु भयो। उहाँहरूले उठाएपछि कति दिनसम्म त्यो संविधान सभाको बैठकै हुन दिएन। ल त भनेर एउटा छानबिन कमिटी गठन भयो। दुर्भाग्यवश मलाई पनि त्यसको सदस्य बनाइयो, 7 सदस्य। त्यो बेलादेखि अहिलेसम्म कति समय बित्यो। त्यो जुन प्रतिवेदन तयार कर्मचारीले गरेका थिए, मैले त्यसलाई दुईचोटि हेरेर यति धेरै मेहनत गरेर मैले त्यहाँ सहयोग गरिदिएँ। त्यो प्रतिवेदन जो धाँधली भयो भन्ने थियो त्यसको संयोजक नै संयुक्त मधेसी मोर्चाको एउटा नेता लक्ष्मणलाल कर्णजी हुनुहुन्छ, सब दुनियाँ सबै जनताहरूले थाहा पाउनु। त्यो प्रतिवेदन पेश गर्दैन त्यो समितिले। म त पछि उप प्रधानमन्त्री भएपछि त्यो समितिमा कानुन अनुसार म हटेँ, म अहिले छैन, म त्यसलाई भ्रम नहोस् भनेर म फेरि पनि प्रश्न पार्न चाहन्छु, म त्यो समितिमा छैन। तर धाँधली भयो भने माओवादी केन्द्र र संयुक्त मधेसी मोर्चा प्रतिवेदन नै पेश नगर्ने। अब यस्तो खालको कामहरू गर्ने अनि अर्कातिर चाहिँ दोष थोपरेर औलो ठड्याएर नेकपा एमाले गर्न दिएन भन्ने यी जुन कुराहरू छन् नि, यो कुरा हुँदैन। त्यसैले लोकतन्त्रमा हामीले प्रष्ट भनेको छौँ नेकपा एमालेको तर्फबाट, संविधानमा पनि यदि त्यसको कुनै प्रावधानले कसैको अधिकार कुण्ठित गरेको छ भने ल्याउनुहोस्, हामी सुन्न तयार छौँ। दोस्रो कुरा, लोकतन्त्र भनेको त जनताको मतबाट सञ्चालित व्यवस्था हो नि। यदि तराई मधेसका मा प्रतिनिधित्व गर्ने कुनै राजनीतिक दल, त्यहाँका नेता साथीहरूले हामी बहुमतमा प्राप्त छौँ, जनता हाम्रो साथमा छन् भनेर जसरी उहाँहरू दाबी गर्नुहुन्छ, हामी लोकतन्त्रको पक्षमा छौँ, संसदीय प्रणालीको पक्षमा छौँ भन्नुहुन्छ, ठिक छ नि त, चुनावमा जाउँ, तपाईँहरू आफ्नो पक्षमा बहुमत प्रमाणित गर्नुहोस्, हामी पनि आफ्नो कुरा भन्छौँ, तपाईँ आफ्नो कुरा भन्नुहोस्, कसको पक्षमा जनता हुँदा रहेछन्? यदि तपाईँकै पक्षमा छ भने फुलमाला लाएर नमस्कार गरिदिन्छ नि। हामी
उहाँहरूको कुरा के भयो भने चुनाव अघि नै प्रदेश सीमाङ्कनको कुरो टुङ्ग्याइदिउँ, हामी राजनीतिक दलमै सहमति गरौँ, त्यो हिमाल पहाड तराईको कुरा छ।
किन टुङ्ग्याउनु पर्ने? किन टुङ्ग्याउनु पर्ने? 2 नम्बर प्रदेशको कुनै एउटा गाउँमा बस्ने व्यक्तिले अर्घाखाँची जिल्लाको कुनै ठाउँलाई यहाँ मिलाउन पाइँदैन भनेर भन्ने कहाँबाट अख्तियारी प्राप्त भयो?
हिजो त टुङ्ग्याइयो नि, 2 नम्बर प्रदेश त हामीले टुङ्ग्यायौँ त पहाडसँग नजोडेर।
होइन। त्यति बेला के भनियो भने नेकपा एमाले त्यसकारण त्यसमा त फर्केर हेर्नुपर्छ भन्ने सोच्दैछ आजकल। मै थिएँ त्यसमा संलग्न।
फर्केर हेर्नु भनेको हामीले गल्ती गरेका रहेछौँ भन्ने कुराको स्वीकारोक्ति हो।
म सुन्नु न, होइन गल्ती होइन कि गल्ती स्वीकार, गल्ती गरेको स्वीकारोक्ति होइन। मैले के भन्नु खोजेको भने त्यति बेला पर्सादेखि राजविराजसम्मको प्रदेश या नवलपरासीदेखि बर्दियासम्मको प्रदेशमा जुन हामीले बनायौँ, खास गरी एउटा मधेस प्रदेश हुनुपर्छ भन्ने उहाँहरूको भनाइमा हामीले छलफल गर्दाखेरि यति भएपछि हुन्छ भन्यो। हामीले चित्त त बुझेको थिएन, किनभने यो त नेपाल भनेको त तराई पहाड हिमाल बनेको देश हो। यसको विकासको लागि सबैतिरका जनताको एकता, मेलमिलाप, स्रोतहरूको परिचालन आवश्यक छ भन्नेमा त हामीलाई लागेकै थियो। तर हामीले अब देशको यत्रो लामो द्वन्द्वबाट हामी आयौँ, ठिकै छ, भोलिको पुस्ताले त्यसमा महसुस गर्यो भने होला भनेर हामीले मान्यौँ। तर उहाँहरूले त त्यसलाई मानेर संविधानलाई स्वीकार गरेर अगाडि त जानु भएन नि। त्यसकारण यो त न्यु खोज्ने कुरा मात्रै भयो। त्यसकारण नेकपा एमाले के चाहन्छ भन्दाखेरि कुनै पनि राजनीतिक दलले उसले खास खोजेका कुरा के हुन् ती सम्पूर्ण व्यवस्थित रूपमा ल्याउनु पर्यो र एउटा इमान्दारीपूर्वक निकास खोजेको हो भने त्यो कुरा सोच्न सकिने भयो। तर हेर्नुहोस्, कोही मान्छे सुतिरहेछ बहाना गरेर भने बुझाउनु त धेरै गाह्रो हुन्छ नि।
तर उनीहरूको शक्ति हेर्नुहोस् है पछिल्लो समयमा, जस्तो अब उपेन्द्र यादवजीको पार्टीसँग बाबुराम भट्टराई मिसिएर जानुभएको छ। हिजो मात्रै हामीले सुन्यौँ राजेन्द्र महतोसँग राजकुमार लेखी मिसिसक्नु भएको छ। उहाँहरूले कस्तो किसिमको समुदायलाई, कस्तो किसिमको जातिलाई ल्याउँदै हुनुहुन्छ र कस्तो किसिमको सोच एप्रोचका साथ अगाडि बढ्दै हुनुहुन्छ भन्ने हो। उहाँहरूको शक्ति पनि विस्तार भएको देखिन्छ। अब यो प्रकारले अब चुनावमा उहाँहरू आए ठिकै छ, नआउँदा फरक पर्दैन, हामीले राष्ट्र हो, त्यसकारण चाहिँ राष्ट्रले चाहिँ चुनाव कसैको निम्ति पर्खेर बस्दैन, चुनाव गर्नुपर्छ भन्ने हिसाबमा अगाडि बढ्ने, उनीहरूलाई छोड्ने हो भने यसले परिणाम के ल्याउला?
यो तपाईँको प्रश्नलाई ठ्याक्कै अर्को किसिमले राख्नुहोस्। यो छोड्ने कसले भनेको छ? उहाँहरूलाई चुनाव भाग नलिनुहोस् कसले भनेको छ? जहाँसम्म शक्ति सुन्नुहोस्, अर्को तपाईँले शक्ति सुन्नुहोस्, न्यूनतम भने के?
चुनावमा भाग लिनको निम्ति आवश्यक न्यूनतम कुराहरू पुरा गरिदिनु पर्यो।
न्यूनतम भने राजनीतिक दल छँदैछ, लेख्ने बोल्ने सङ्गठन गर्ने अधिकार छँदैछ, जनताको बिचमा जाने कुरा छँदैछ। अब लोकतन्त्रमा दुई तिनवटा कुरा किन गर्ने?
सामान्यतः दुई तिनवटा कुरा गर्नु पर्दो रहेछ,
मेरो एउटा माग छ अरे, ल त्यसो भए म एउटा देशको राजनीतिक नेताको हैसियतले एउटा माग राख्छु, मेरो माग पुरा नभई म कुनै हालतमा चुनाव भाग लिनु भन्छु। पुरा गर्छ सरकारले?
तर समस्या के भइदियो भने हिजोका दिनमा कमिटमेन्ट त गर्यो नि,
गर्छ। सुन न, म पनि त एउटा क्षेत्रको प्रतिनिधित्व गर्छु नि त। त्यसो भए म प्रदेश नम्बर 7 को संयोजक हुँ, म के एउटा माग गरिदिन्छु रे, मान्नुहोस् एकछिन कुनै कुरा गरौँ।
मेरो माग पुरा नहुन्जेलसम्म यो सरकार सिंहदरबार छिर्न पाउँदैन भन्छु म। हुन्छ? यो लोकतन्त्रमा हास्यास्पद कुरा गर्नु हुँदैन। लोकतन्त्र भनेको व्यवस्था जनतामा आधारित व्यवस्था हो र जनताको मतबाट आफ्नो औचित्य साबित गर्नुपर्छ लोकतन्त्रमा। र राष्ट्रप्रति देश विकास र जनताको हित, आज बेरोजगारी समस्या छ, गरिबी छ, तराईमा हेर्नुहोस् त, मुसहर जातिको बस्तीमा जानुहोस् त, त्यो डुबान बर्खामा भएको डुबान हेर्नुहोस् त, बोल्नुहुन्छ उहाँहरू कतै कहिल्यै तराई मधेसका जनताको पक्षमा सुन्नु भएको छ बोलेको? उहाँहरू के भन्नुहुन्छ भने 2 नम्बर प्रदेश होइन, टिकापुरमा गएर थारूले बन्चरो निकाल्नुपर्छ भनेर त्यहाँ गएर वितण्डा मचाउन लगाउनुहुन्छ। त्यो मिल्छ? त्यस्तो हिंसा गराउनु मिल्छ? हाम्रो आपत्ति त्यसमा हो। यहाँ त्यस कारण जहाँसम्म तपाईँले शक्ति वृद्धि भएको छ, विस्तार भएको छ कुनै दलको भन्नुभयो त ठिक छ नि त, उहाँहरूको शक्ति वृद्धि भएको छ, जनता उहाँहरूको पक्षमा छन् भने प्रमाणित गर्नुहोस् न त। म फेरि दोहोऱ्याउँछु, निर्वाचनमा जानुहोस्, शक्ति विस्तार भएको देखाउनुहोस्।
अब एउटा जिम्मेवार पक्षले अलिकति होस पनि पुर्याउनु पर्दो रहेछ। निर्वाचन आउँदैछ, उहाँहरूले आमहडताल सहितका कार्यक्रमहरू घोषणा गर्नुभएको छ होइन। अब निर्वाचनबाट आफ्नो शक्ति देखाउँ भनेर हिसाबमा जाने हो भने यो आम हडतालका बीच अब बन्दुक बारुदका कुरा पनि होलान्। सामान्य एउटा आमसभा गर्दा सप्तरीमा के भयो तपाईँहरूले भोगिसक्नुभयो होइन, त्यो रिस्क मोल्ने?
यो कुनै रिस्क मोल्ने इच्छाको कुरा होइन। त्यस कारणले गर्दाखेरि यो कुनै होस बेहोसीले हामीले कुरा गरे होइन। यो देशलाई जसरी लगातार द्वन्द्वमा फसाइँदैछ त्यसप्रति होस गरेरै अब जनताको मतबाट राजनीतिलाई स्थायित्वतर्फ लानु पर्यो भने हो, होस पुर्याएरै भने हो, बुझेरै भने हो। अब आज त तपाईँ संयुक्त मधेसी मोर्चाको कुरा गर्नुहुन्छ, अरू पनि राजनीतिक दल छन्, तपाईँले कोट्याउनु भएको छैन उहाँहरूको नाम, जो हामी चुनावमा भाग लिनु बहिष्कार गर्छौँ भनेर पोस्टर सडकमा देख्नुभयो होला नि, तपाईँले देख्नुभयो होला नि सडकमा।
निर्वाचन सामग्री पनि चाचुत पारिसके
अनि देशलाई यसै गरी छोडिदिने हो र अब कोही चुनावमा भाग नलिने एउटा राजनीतिक दलले म चुनाव भाग लिन भन्छ, माग गर्छ, कसैले संविधान खारेज गरौँ भन्छ, कसैले पोलौँ भन्छ, कसैले आगो लगाउँ भन्छ, कसैले सडकमा गाडी चल्न नदिउँ भन्छ, अनि राज्य रमिता हेरेर बस्छ, देशका जिम्मेदार राजनीतिक दल रमिता हेरेर बस्छन् भने नेपाल के हुन्छ त? नेपाल जोगाउने कर्तव्य हो होइन। समाजमा आजका जनताले जुन आजको लोकतन्त्र ल्याए, आजको जुन सङ्घीय प्रणाली भनिराखेका छन्, अनि यो सङ्घीय प्रणाली दिनदिन बन्द गराउनलाई, दुःख पाउनलाई, सुन एकछिन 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 बाटोमा हिँड्न नपाउनलाई, अनि चुनावमा मत हाल्न नपाउनलाई, दिनदिनै अशान्ति गर्नलाई, विदेशी हस्तक्षेप निम्त्याउनलाई, अर्का कुनै राजदूतावासमा गएर भात खान गएर राजनीति गर्नलाई ल्याएको हो भनेर नेपाली जनताले भन्न सक्दछ नि त।
हो, मानिसहरू यो निष्कर्षमा पुग्न थालिसके हो।
त्यसमा त्यो होइन हेर्नुहोस्। त्यसकारण मेरो चाहिँ नेकपा एमालेको तर्फबाट के आग्रह छ भन्दाखेरि हामी सबैजना विविध राजनीतिक दृष्टिकोणका छौँ र हाम्रो एकमत छैन। हाम्रो देशका राजनीतिक दलहरूका अनेक राजनीतिक विचारहरू, सिद्धान्तहरू छन्। हामीले त साझा बिन्दुमा जाने हो, मिलेर जाने हो र जनताको मतबाट आफ्नो औचित्य साबित गर्ने हो। यही होइन र लोकतन्त्र भनेको।
तर अब सामान्य एउटा निर्वाचनको चुनौतीको हिसाबमा भन्ने हो भने हामीले नाम लिएका दलहरू बाहेक अब सत्तारूढ माओवादी केन्द्र र कङ्ग्रेसबाटै पनि अब निर्वाचन सकभर सार्नुपर्छ कि भन्ने किसिमका उनीहरूका आन्तरिक बैठकमा कुराहरू आउन थालिसके। शङ्का लाग्ने भयो कि हुँदैन कि भन्ने।
अब हेर्नुहोस्, मैले काङ्ग्रेसको आलोचना गरे जस्तो होला, तपाईँका यस्ता काङ्ग्रेसका जुन लिकपिके कुरा छन्, यो त 15 सालको 2/3 बहुमत पनि हेर्नुहोस् न सदुपयोग गरेर नबचाउन सक्यो, 48 सालको बहुमत पनि न सदुपयोग गर्न सक्यो न बचाउन सक्यो, 55 सालको बहुमत पनि न सदुपयोग गर्न सक्यो न बचाउन सक्यो। काङ्ग्रेसको के कुरा गर्ने? माओवादीको कुरा गर्ने हो भने माओवादीले के के भनेको थियो, कस्ता कस्तालाई शत्रु भनेको थियो, के के गर्यो, आज कस्तासँग गठबन्धन र काम कारवाही भएको छ। अब यस्ता खालको राजनीतिको पृष्ठभूमिले कोट्यायो भने धेरै आलोचना गरे जस्तो होला। तर अब यो काङ्ग्रेस र माओवादी केन्द्रले सरकार बनाउँदाखेरि के भनेको थियो, हामी के के प्रतिबद्धता जारी गरेको थियो, अनि त्यो चटक्क बिर्सेर जनता केही पनि बुझ्दैनन्, बिर्सिहाल्यो होलान् भनेर अनि निर्वाचन गर्ने र देशमा शान्ति स्थायित्व कायम गर्ने र राष्ट्रको स्वाधीनता र स्वाभिमानलाई पनि जोगाउने कामबाट च्युत हुने हो भने त त्यसपछि सरकारको औचित्य समाप्त हुन्छ। कुलो कुटो कुम्रो बोकेर सबै आफ्नो चाहिँ गुन्टा बोकेर घरतिर गयो भयो। त्यसो भए किन नेतृत्व गर्ने देशको?
एउटा के पनि विश्लेषण गरिँदैछ भने जे जे यो राजनीतिक अस्थिरता अन्यल यो उत्पन्न गराइएको छ, एउटा पृष्ठभूमि तयार पारिँदैछ। 74 माघ 7 भित्र 3 तहको निर्वाचन गर्नुपर्नेछ। विभिन्न किसिमका समस्याहरू सिर्जना गरेर यो निर्वाचन नहुने परिस्थिति सिर्जना गर्ने र पछिल्लो समयमा जे कुराहरूलाई हामीले उपलब्धि भन्यौँ, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यी चिजहरूले उपलब्धि दिन सकेनन्, जनतालाई सुख दिन सकेनन्, अब यिनीहरूको काम छैन, खारेज गर्नुपर्छ र एउटा नयाँ राजनीतिक व्यवस्था हुनसक्छ, त्यो सङ्घीयता बिनाको हुनसक्छ, त्यो धर्मनिरपेक्षता बिनाको, गणतन्त्र बिनाको र मोनार्कीको पनि स्पेस भएको होइन। यी कुराहरूको पृष्ठभूमि यो तयार पार्नको लागि सबै भइरहेछ भन्छन्। कुरा के हो? तपाईँ त अलिक थाहा पाउने मान्छे,
अब त्यसो भए त जसले चुनाव गर्न नदिने, जसले राजनीतिक अस्थायित्व अशान्ति जसले मचाइरहेछन् उहाँहरूकै होला त्यसो भए त्यो आशय। नेकपा एमालेको त्यस्तो आशय छैन, किनभने हामीले त्यस्तो गरेका छैनौँ नि त।
तपाईँले देखेको कुरा हुन्छ नि त, ए यो पनि भइरहेछ, आफू त्यसमा सहभागी नभए पनि खेल खेलिरहेको त देखिन्छ नि।
अब त्यो खेल खेलेका कुनै प्रमाण त मसँग छैनन्, तर घटनाक्रमहरूबाट के देखिन्छ भने नेपालमा राजनीतिक स्थायित्व हुन नदिने, नेपालको विकासको बाटोमाथि गतिरोध उत्पन्न गर्ने, नेपालका 125 जाति समुदाय 123 भाषा बोल्ने नेपालीहरूको बिचमा विग्रह गरिदिने, त्यहाँ द्वन्द्व सिर्जना गरिदिने, नेपाललाई शान्तिपूर्ण रूपले बस्न नदिने र अन्तत नेपालका सिमाना भित्रभित्र पसेर नेपालीहरूको हत्या गरिदिने र नेपालको सार्वभौम सत्ता र स्वाधीनतालाई कमजोर बनाइदिने, यो सबै किसिमका क्रियाकलापहरू त छापाहरूबाट हामी दिनदिनै थाहा पाइराखेका छौँ। त्यसै कारणले हामी के भन्छौँ भने अब नेपाली जनता हामी एकताबद्ध हौँ, तराईमा बसौँ, मधेसमा बसौँ, पहाड हिमाल जहाँ बसे पनि हामी एक भएर जाउँ, जनताको मतमा विश्वास गरौँ, शान्तिपूर्ण प्रतिस्पर्धा गरौँ। हाम्रा आफ्ना विचार छन्, आफ्ना दृष्टिकोण छन्, जनताको बीचमा स्वच्छ किसिमले जाउँ, मतबाट टुङ्ग्यौँ। केही कुराहरू चित्त बुझेको छैन, संविधानमा संशोधन गर्नु पर्छ भने जनतालाई त्यसकै लागि मत मागौँ, प्रतिनिधि सभामा गएर आफ्ना कुराहरू संविधानमा सच्याउने गरी राखौँ। हामी त्यसैले भनिरहेको छौँ।
एउटा बहस के पनि आइरहेको रहेछ, सबै असन्तुष्ट दलहरूलाई पनि मिलाउने गरी अब एउटा सहमति सरकार निर्माण गर्ने, एमाले सहित अन्य राजनीतिक दलहरू पनि, र एउटा निर्वाचनमा जाने, सबैको सहभागिता पनि हुन्छ, त्यसले सबैको चित्त पनि बुझ्छ भन्ने कुरा छ। यसमा तपाईँहरू सहमत हुनुहुन्छ?
हेर्नुहोस्, नेकपा एमाले सरकारमा आफूलाई पुर्याउनु पर्छ भन्ने माग राखिराखेको छैन। बरु हामी के भनिरहेको छौँ भने सरकारले जनताको मतको कदर गर्ने, निर्वाचन गर्ने, राष्ट्रको स्वाभिमान स्वतन्त्रतालाई बलियो बनाउने काम गरोस्, हामी बाहिर बसेर पूर्ण रूपमा सहयोग गर्छौँ हामी भनिरहेको छौँ। त्यसकारण हामीलाई कुनै सरकारप्रति कुनै त्यस्तो रुचि छैन। तर होइन, सूत्र त पहिले त जसले जसले समस्या खडा गरेका छन् उनीहरूलाई सोध्नु पर्यो, हाम्रो तर्फबाट के समस्या छ र?
नै त्यो उपयुक्त सूत्र हुन सक्छ कि सक्दैन?
हामी चुनावमा जान तयार छौँ, हामी राष्ट्रको एकता, स्वाधीनता, दिगो शान्ति, आर्थिक विकासका लागि कुनै पनि प्रस्ताव ल्यायो भने मान्न तयार छौँ। हाम्रो तर्फबाट कुनै समस्या छैन नि। जसले
सहमति सरकारको प्रस्ताव आयो भने त्यो मान्नुहुन्छ?
होइन, सहमति सरकारको प्रस्ताव जसले राख्छन्, जसले ल्याउँछन्, त्यसबाट उनीहरूले के समस्या समाधान गर्न खोजेका हुन् त्यो ठोस रूपमा अगाडि आयो भने त्यसले साँच्चीकै राष्ट्रलाई फाइदा गर्छ भन्ने लागेमा हामी त्यति बेला सोच्न सकौँला, अर्थात् भनौँला आफ्नो विचार। तर अहिले त त्यो कसैले ल्याएकै छैन, नल्याएको काल्पनिक कुरामा कुरा गरेर केही अर्थ पनि हुँदैन।
प्रस्ताव त तपाईँहरूले पनि लैजान सक्नुहुन्छ नि,
हामीले किन प्रस्ताव लाने? हामीलाई त कुनै जरुरत छैन।
निकासको निम्ति
होइन, निकास के हो? अब सबैको बनाएर सरकार बनाउन त्यसबाट हुने निकास चाहिँ के हो?
राजनीतिक दलहरूलाई मिलाउने दायित्व त तपाईँहरूको पनि हो नि।
हामीले त धेरै कोसिस गऱ्यौँ, तर सरकार जसले हामीलाई अविश्वासको प्रस्ताव पार गरेर हटाए, हामी नै अन्तर्राष्ट्रिय सम्बन्ध र देशभित्रको सारा ठिकठाक गर्छौँ भनेर जसले दम्मपूर्ण भाषण गरेका थिए व्यवस्थापिका संसदमा, उहाँहरूले गर्नु होला नि। हामीले त सकारात्मक रूपमा गरेको छौँ। मैले तपाईँलाई भने राजविराज घटनाभन्दा अघिल्लो दिनसम्म म वार्तामा थिएँ, मैले भने नि त हामीले त कोसिस गऱ्यौँ।
तपाईँले यस्तो कुरा गर्नुभयो, मैले ठ्याक्कै सम्झे पनि एउटा प्रश्न, म नामै लिएर भनिदिन्छु। माओवादी केन्द्रका नेता वर्षमान पुनले विभिन्न ठाउँमा सार्वजनिक भाषण नै गरिसक्नुभयो, एमाले बाहिर चुनावको बहुत ठुलो कुरा गर्छ, चर्चा गर्छ, तर भित्रभित्रै चुनाव सार्ने प्रस्ताव एमाले ल्याएको छ।
उहाँहरूको षड्यन्त्रकारी कुरा हो त्यो। यदि उहाँले त्यस्तो भन्नुभएको छ, मैले त सुनेको छैन, यदि उहाँले त्यस्तो भन्नुभएको छ भने उहाँहरूले जसरी अविश्वासको प्रस्ताव काठमाडौँमा बस्ने होइन, विदेशी राजधानीमा बसेर उहाँहरूले एउटा बनाउनु भएको थियो चक्रव्यूह, फेरि कतै यो नेकपा एमालेको बारेमा यस्तो प्रचार गरेर अनि त्यो चक्रव्यूह अर्को त कतै सिर्जना गर्नुहुन्न भन्ने कुराको मलाई शङ्का लाग्यो तपाईँको कुरा सुन्दा। म यत्रो तपाईँहरूको कार्यक्रम मार्फत सम्पूर्ण आम नेपाली जनतालाई भन्न चाहन्छु, नेकपा एमाले चुनावको पक्षमा 100% रूपमा छ र यो सरकारले यस्तै खालका कुप्रचारहरू गरेर यदि षड्यन्त्र गरेको छ भने नेपाली जनताले यस्तो षड्यन्त्रको विरुद्ध दृढतापूर्वक उभिनुपर्छ, यस्ता षड्यन्त्रकारीहरूका षड्यन्त्रहरू भण्डाफोर गर्नुपर्छ।
हस्, समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेकपा एमालेका उपाध्यक्ष भीम रावल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।